टाइम लाग्दो रहेछ हो, त्यहाँ हिँड्नलाई टाइम लाग्छ।
हुनु आँट्यो।
हो।
हजुर।
सानो जननी नाति दोहते एतावानस महिमा तो जम्याउस पुरुष पादोषि विश्वभूतानि त्रिपादशयुतं दिवि त्रिपादोदौदके भूत्वा पादोस्याभवत् पुनः ततो विकन्यकाम सहस्रसंयवि ततो विराट जायत। त्यसरी टीका गर्ने। पादोषिभ्यो नमो नमः। गन्धं चन्दनं पुष्पाणि समर्पयामि। देवताभ्यो नमो नमः। सहस्रपुरुष सहस्राक्ष सहस्रपाद सर्वं इदं सर्वं ब्रह्म लोकै वेदगुं सर्वं यद्भूतं तथाप्यम् एतन् सानो यसरी भागवत देवताभ्यो नमो नमः। भागवत पुराण पुरुषोत्तमाय नमो नमः। छोडिदिने। ल, यो चन्दनको टीका, यो पितृका तपाईँले मात्रै लगाइदिनु। त्यो चन्दन लगाइदिनु, त्यो अर्को चाहिँ लगाइदिनु, त्यो अर्को चन्दन पहिले कहाँ हो? यहाँ हो। सानो टिका। ओम कस्तुरी तिलकं ललाटमण्डले वक्षस्थले कौस्तुभं नासाग्रे वरमौक्तिकं करतले वैरोचने कङ्कणं सर्वाङ्गे हरिचन्दनं सुवरितं कण्ठे च मुक्तावली गोपस्त्री परिवेष्टितम्। अब फुल लिएर हात जोडिदिने फेरि भागवतको शुक्लाम। अलिकति पैसाहरू चाहियो, 5-10 रुपियाँ गन्धले त्यो भागवतमा यसो राखिदिनुलाई। शुक्लाम ब्रह्म विचार सार परमा माध्यम जगत व्यापिनी वीणा पुस्तक धारिणी मभयदां जाड्यन्धकारापहं हस्ते स्फाटिकमालिकां विदधतीं पद्मासने संस्थितां वन्दे तां परमेश्वरीं भगवतीं बुद्धिप्रदां शारदां। भागवत पुराण पुरुषोत्तमाय नमो नमः। राखिदिने त्यहाँ भागवतमा पुराण पुरुषोत्तमाय नमो नमः। गन्धं पुष्पाणि समर्पयामि। ती पाँचवटा कन्यालाई यहाँ अगाडि उभ्याइदिनु त। हजुर, त्यो कलशमा र पाँचवटीलाई टिका लगाइदिनु। पैसा चाहियो बिस्तारै।
मेरो दिन्छ।
कता उता हुनुहुन्छ, अब ग्यासमा ल्याएको पैसा, पैसा जनै सुपारी लाउँदैन, टिका लगाइदिँदै गर्नु। पहिले यो सानो लगाएर ओम देवी विश्वनाथ ललित प्रसीद विष्णु सुकृता कृष्ण द्वादश बला सन्तु विनाशन्तु मनोरथ शत्रूणां विनाशस्तु मित्राणामुदवस्तु वः यावन्माताभ्यो नमो नमः। एकादश बला सन्तु विनाशन्तु मनोरथ शत्रूणां विनाशस्तु मित्राणामुदवस्तु वः। सर्वै मङ्गलमङ्गल्यं शिवे सर्वसाधिके शरण्ये त्र्यम्बके गौरी नारायणी नमस्तुते। मङ्गलं भगवान् विष्णु मङ्गलं गरुडध्वज।
मङ्गलं पुण्डरीकाक्षे मङ्गलाय तनोहरि तदेव लग्नं सुदिनं सुमुहूर्तं ताराबलं बलम् विद्याबलं दैवबलं तदेवं लक्ष्मीपते नमो। या देवी श्वेताभ्य नमो नमः। गन्धपुष्पं समर्पयामि। ल तपाईँले हातमा मिलाइदिनु। श्री परमात्मने नमः। गन्धपुष्पं समर्पयामि। नमस्करोमि। अब त्यो एक एकवटा पैसा पनि दिइहाल्नु। यहाँ छ राजुलाई दिनु न। भइहाल्यो। श्री परमात्मने नमः। एक एकवटा कलश दिनुपर्छ। हो त्यो एक एक दिहाल्नु। ठिक छ, त्यो बोक्छिन्। एउटा पाँचवटा कलश पाँचजना कन्याले बोक्ने पहिले भयो।
कहाँ गयो गीता? डोरी नै बाँध्दैन।
पैसालाई समाएर बोक्नु पाएछ, माथिबाट पैसा छ।
नदेखाउनु है त्यो नानीलाई चाहिँ। यता पनि बाँड्नु है, मेरो उयो खै, मेरो त कहाँ सानो छ।
होइन, अरूले त अहिले अब छोड्नु तपाईँ। पुरुषोत्तमाय नमो नमः। गन्धपुष्पं समर्पयामि। नमस्करोमि। गर्भसम्भूत। बाबु पाँचजना कन्या बाहिर निक्ल्नु त, अरूलाई अब कलश निकाल्नु। जाऊ तिमीहरू बाहिर उता लाइनमा बस।
गीता हाम्रो तल
ल हुन्छ अरे। मेरो भन्नु न, म दिन्छु ल।
गर्भसम्भूत नमस्कार मनोहरम आरती
गीता बाटो छोडिदेऊ, बाटो छोडिदेऊ न।
तपाईँहरू पनि खाली नआइदिनु, घोडा छ त्यहाँभित्र, एक एकवटा घोडा बोक्नु ल सबैजना। भित्र छ अन्त।
त्यहाँ घोडा छ त भाइ, घोडा छ त,
भक्तवत्सल भगवानको, श्रीमद् भागवत महापुराणको, सप्ताह ज्ञान महायज्ञको, यज्ञ पुरुष भगवानको, राधा सर्वेश्वर भगवानको, आनन्द कन्द भगवानको, श्यामर रामचन्द्र भगवानको, बालमुकुन्द भगवानको, भक्त भगवानको। ओम नमो भगवते वासुदेवाय, ओम नमो भगवते वासुदेवाय, वासुदेव भगवान को। सबैले ओम नमो भगवते वासुदेवायको जाप गर्दै गर्दै ओम नमो
अगाडि जानु पर्यो यहाँ चाहिँ।
राधा सर्वेश्वर भगवानको, कृष्ण कन्हैया लालको, श्रीमद् भागवत महापुराणको, श्रीमद् भागवत महापुराणको, भक्तवत्सल भगवानको, काशीमत्रका समस्त पितृहरूको, आफ्ना आफ्ना पितृहरूको, सद्गुरुदेव भगवानको, गुरु गोपाल भगवानको, श्रीमद् भागवत महापुराणको, कृष्ण कन्हैया लालको, कृष्ण कन्हैया लालको, यज्ञ पुरुष भगवानको, वास्तु पुरुष भगवानको, प्यारा प्यारा नवग्रहहरूको, कृष्ण कन्हैया लालको, समस्त मन्त्रदोष देवी देवताहरूको, राधा सर्वेश्वर भगवानको, शिव सर्वेश्वर भगवानको, लक्ष्मीनारायण भगवानको, राधाकृष्ण भगवानको, कृष्ण कन्हैया लालको, वृन्दावन बिहारी लालको, बाँके बिहारी लालको, यमुना मैयाको, यमुना मैयाको, ओम नमो भगवते वासुदेवाय, भगवते वासुदेवाय, ओम नमो भगवते वासुदेवाय,
मैले होइन, त्यहाँ अर्कै जाकर टुपाजहरू। ल, अहिले आउँछु, अहिले बिजी छु म। अँ ल।
पञ्चायत मन्दिरमा सञ्चालित श्रीमद् भागवत ज्ञान महायज्ञ भएको थियो। त्यो हामी सम्पूर्ण समितिको तर्फबाट तपाईँहरू नेता केपी शर्मा ओलीज्यू लगायत उहाँका साथमा रहनुभएका केही अरू नेतागणहरू पनि यस सर्वेश्वर शिव पञ्चायत मन्दिरको प्राङ्गणमा आउनुहुने हामीले जानकारी पाएका छौँ। उहाँहरूलाई हामी केही समय पश्चात आउनुहुने भन्ने कुराहरूको जानकारी गरेका छौँ। यो यन्त्र ध्वनिले तपाईँहरूका कानसम्म पुगेको यो खबरलाई मनन गरी हजुरहरूले उहाँको स्वागतको लागि तयारी अवस्थामा रहिदिनु हुनको लागि म
हो। उहाँहरूको पनि हाम्रो पनि यसो यताबाट आउनुहोला अनि दर्शन गरेर उहाँहरू यो सर्वेश्वर मन्दिरमा आउँदै हुनुहुन्छ। र गुरु पुस्तकराज सुवेदी अनि हाम्रो युवा पण्डितहरू पुस्तकराज सुवेदी गणेश सापकोटा मन्दिरमा उहाँहरू आइराख्नु भएको छ पञ्चकन्याहरूको साथमा। यही दर्शन गरेर भागवतजीलाई चाहिँ यसो पञ्चकन्या र भागवतजीलाई चाहिँ यताबाट घुमाएर बोलो भागवत भगवानको कति राम्रो भयो हेर्नुहोस् त, हामीलाई कति आनन्द। उहाँहरू पनि यता आउनुभयो मन्दिरमा आफ्ना कलशहरू लिएर आफ्ना वेशभूषाहरूसहित नेवार परिवारहरू को आयोजनामा श्रेष्ठ समाजको यो आयोजना दिव्य भागवत हुँदैछ। पक्कै पनि तपाईँहरूले थाहा पाइसक्नुभयो कति श्रद्धा भक्ति छ यस परिवारको पनि। आयोजक परिवारहरू हुनुहुन्छ पदम कुमारी श्रेष्ठ अनि उहाँका छोराहरू लक्ष्मी, शोभित, अर्जुन, हेमराजी सबै ल्याइदिएर स्वागत गरौँ उहाँहरूलाई। भागवत भगवानको, सर्वेश्वर भगवानको र अरू पनि आउँदै हुनुहुन्छ, उहाँहरूलाई थोरै बाटो छोडिदिउँ अनि यहाँहरू यहाँ दर्शन गर्दै मन्दिरलाई परिक्रमा, यज्ञ मण्डपलाई परिक्रमा गर्दै उहाँहरू जानुहुनेछ। बडा भव्य सभ्य आज हामी यो भागवतको रमाइलो क्षणमा उपस्थित भइरहेका छौँ। र यतैबाट यहाँ घुम्दै यतैबाट जानुहोस्। हजुरहरू सबै परिवार मात्रै, अरू यताबाट जानुहोला। ठाउँ साँघुरो छ यहाँ पछाडि। गोविन्द जय जय, ल 2 मिनट गाउँ सबैले यो उपलक्ष्यमा बसी बसी गोविन्द जय जय गोपाल जय जय गोविन्द जय जय गोपाल जय जय राधा रमण हरि गोपाल जय जय राधा रमण हरि गोपाल जय जय गोविन्द जय जय गोपाल जय जय गोविन्द जय जय गोपाल जय जय राधा रमण हरि गोपाल जय जय राधा रमण हरि गोपाल जय जय गोविन्द जय जय गोपाल जय जय गोविन्द जय जय गोपाल जय जय राधा रमण हरि गोपाल जय राधा रमण हरि गोपाल जय जय गोविन्द जय जय गोपाल जय जय गोविन्द जय जय गोपाल जय जय राधा रमण हरि गोपाल जय राधा गोविन्द जय जय गोपाल जय जय गोविन्द जय जय गोविन्द जय जय गोपाल जय जय राधा रमण हरि गोपाल जय जय
अर्को ब्याट्री कहाँ छ? अर्को ब्याट्री कहाँ छ? चार्ज गरेको?
राधा रमण हरि गोपाल गोविन्द गोपाल भगवानको, भागवत भगवानको एउटा संस्कृति छ, कला छ उहाँहरूको। त्यो भूषासहित आएर यहाँ सयौँको 108 कलश ल्याउनु भयो, यसको लागि उहाँलाई देख्दाखेरि यहाँहरू सबैको शिरमा राखेर आउनुहोस्, सभा बस्नु हजुरहरू सबैजना उहाँलाई।
जाउँला भव सागर पार तरेर। गोकुल खोजे मथुरा खोजे भुले वृन्दावन, ए चारैतिर खोजिसके प्रभु कहाँ छौ भन। सम्झेर हरिलाई राम नाम जपेर जाउँला भव सागर पार तरेर। सम्पूर्ण भक्त र भगवानहरूको, सम्पूर्ण गुरुवर्गहरूको।
श्रीमद् भागवत महापुराणको परमेश्वर धामको वासुदेव भगवानको कैलाश शंकर भगवानको श्री गणेश भगवानको श्री सूर्यनारायण भगवानको दुर्गा माता जगत जननीको पाथिभरा माता देवीको कैलाश भक्त भगवानको सर्वेश्वर धामको सम्पूर्ण पितृहरूको पाथिभरा माता देवीको श्रीमद् भागवत महापुराणको सप्ताह महापुराण आयोजक परिवारको सम्पूर्ण भजन कीर्तन मण्डलीहरूको सम्पूर्ण पितृदेवताहरूको।
आए बाबा एक
ओम नमो भगवते वासुदेवाय, ओम नमो भगवते वासुदेवाय, वासुदेवाय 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 वासुदेवाय। ओम नमो भगवते वासुदेवाय, ओम नमो भगवते वासुदेवाय।
हेमराज देवी नामी देव्यायाम समस्त डम्बर कुमारी डम्बर बहादुर गोमा वीरबहादुर टीका कुमारी समस्त बन्धु भण्डारका अखिल कुटुम्ब सपरिवार सहितायाम मम दिवंगत पितृणाम हिमाल झप्पर बहादुर टेक कुमारी ज्ञात अज्ञात समस्त दिवंगत पितृणाम पितृ उद्धार कामनाय श्रीमद् भागवत पाठ कथादि श्रवणादि निमित्तकः प्रथम दिने मण्डपादि पूजन कर्मणि निमित्तार्थकं च।
कस्तो दुना छैन भनेको 500 600 वटा दुना टपेर बनाएको छौँ, छैन नभन है। यहाँ एक डालो ल्याएको छ, यहीँ छ एक डालो। हामी यहाँ स्वयंसेवक बसे।
त्यो राडी त्यहाँ ओछ्याइदिनु त हाम्रो गणेश गुरुलाई त्यहाँ राखौँ एकछिन। हो त्यो राडी उ त्यहाँ छ, त्यहाँ ल्याएर गुरुलाई आसन राखिदिनु त। हो त्यहाँनिर आसन हुन्छ एकछिन हो। ल गणेश गुरु, ल गुरुलाई आउनु, आमा टिका लगाइदिनु त गणेश गुरुलाई पहिलेबाट। ल पहिले टिका लगाउने अनि दिने है।
ल टीका लगाइदिनु त। ओम नमो ब्रह्मण्य देवाय गोब्राह्मणिताय जगद्धिताय कृष्णाय गोविन्दाय नमो नमः।
म यता टेक्नु हुन्छ कि हुँदैन मैले? हमा यता टेक्नु हुन्छ कि हुँदैन मैले? हुन्छ। हुन्छ। म यता आउँछु ल।
हुन्छ, आमाले टीका लाएर त्यो दिनु। अघि पानी समाइसकेको छ सबैले, भइहाल्छ नि, सबैले अघि पानी समाइसकिएको छ। ल अब यता पनि आउनु यहाँ। ल आमा यता आउनु, यता यता आउनु, यता
कोही केटा आयो भने आमालाई उता लैजाऊ न, तिमीहरू के कुरा आमाले गरेपछि भयो त।
टीका लगाइदिनु त भइहाल्छ।
लगाइदिनु
अक्षता कहाँ?
यहाँ छोड्नु भयो
अनि त्यहाँ छोडेर हुँदैन नि त।
केटा आमा
बस्नु तपाईँ सकियो। ए
माला पनि थियो नि अघि। माला खै त?
कहाँ छ, कहाँ छ माला?
भयो भयो।
एकछिन
लगाइदिउँ न माला, एकछिन पर्नु। कोही अर्कै थियो त अघिको खोइ।
पहिला
हामीले गाँसेको झोला आउँछ त्यहाँ
लगाइदिनु। नमो ब्रह्मण्य देवाय गोब्राह्मणिताय जगद्धिताय कृष्णाय गोविन्दाय नमो नमः।
यहीँ लगाइदिनु। लगाइदिनु।
श्री परमात्मा
कहाँ छ माला? छैन त्यहाँ।
अघि रहेछ माला गाँसे उसमा हालेको रहेछ नि।
ए यता चढाइदियो।
यस्तो त हुन्छ।
अलिक राम्रो बनाउनु पर्थ्यो।
गाँसेको राम्ररी मिलाएर लगाइदिनु, मिलिरहेको छ।
ठिकै छ, भइहाल्छ।
गणेश गुरुलाई पनि राखिदिउँ।
गणेशलाई लगाइदिनु।
गणेश गुरुलाई अझै लगाइदिउँ।
ल माला लगाइदिनु।
भोलिबाट मिलाउनु पर्छ, आज शुभ दिन हो।
भोलिबाट मिलाउँ, आज पहिलो दिन यस्तै हो।
भोलिदेखि राम्रो दुबोको माला झ्याप्पै बनाइदिने गणेश गुरुलाई। साँच्चै भनेको नि, दुबोको माला
यसो गरौँ न, यसो गर्नु, अर्को गुरुलाई त बाँकी छ कि राम्रै बनाउन भ्याइन्छ नि त।
पोलिस्टरमा छ अनि कति चोट।
माला उसको बनाउनु। तस्मासुरतः कदले गर्भसम्भूतं घनसार मनोहरम् आरतिक महाकुर्मे पश्य मे वरदो भवः। त्यहीँबाट घुमाउनु सबैले आरती गाउँ। ओम जय जगदीश हरे प्रभु जय जगदीश हरे, प्रभु का चरण उपासक हरि का चरण उपासक। रूपबाटी प्रभु प्रेम रूपबाटी, भाव कपूर छ मंगल, भाव कपूर छ मंगल, आरती सब भाती। ओम जय जगदीश हरे। नित्य निरञ्जन निर्मल कारण विनाशी, प्रभु कारण विनाशी, शरणागत प्रतिपखरासी। ओम जय जगदीश हरे। सृष्टि स्थिति लय कर्ता त्रिभुवन का स्वामी, प्रभु त्रिभुवन का स्वामी, भक्ति सुधा बरसाऊ, प्रेम सुधा बरसाऊ, शरण पर्यौ हामी। ओम जय जगदीश हरे। आसुर भाव निवारक तारक सुखदाता, प्रभु तारक सुखदाता, गुणानुरूप तिमी हौ, युगानुरूप तिमी हौ, हरिहर दाता। ओम जय जगदीश। भाव मनोहर देव संयम सुर सरिताको अविरल धार बहो, प्रभु अविरल धार बहो। जति जति जन्म भए पनि, जहाँ जहाँ जन्म भए पनि, प्रभुमा प्रेम रहोस्। ओम जय जगदीश हरे। प्रेम सहित शुभारती जसले नित्य गरो, प्रभु जसले नित्य गरो। सरासर घुमेर आउनु। दिन दिन निर्मल बन्दै, प्रतिदिन पावन बन्दै, यो भव सिन्धु तर्यो। ओम जय जगदीश हरे, ओम जय शिव ओंकार, हर भज शिव ओंकार। ब्रह्मा विष्णु सदा शिव, भोले भोलेनाथ महादेव, हर गंगे धारा, ओम हर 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 महादेव। कर्पूर गौरं करुणावतारं संसारसारं भुजगेन्द्रहारं सदा वसन्तं हृदयारविन्दे भवं भवानी सहितं नमामि। लो आरती लिएर आउनु होला यता, सबैले फुल लिनु अब हातमा, आरती लिएर आउनु।
साबिरो हो भिडमा धेरैजना।
ओम यानि कानि च पापानि जन्मान्तरकृतानि च तानि सर्वाणि नश्यन्तु प्रदक्षिणां पदे पदे। आरतीमा ल्याउनु, आरती भइसक्यो, अब राखेर अर्घ दिनु। जातो दैत्यपदार्थाय देवानां पालनाय च तस्मै देवाय सत्याय सगुणाय महात्मने व्यक्त व्यक्त स्वरूपाय ऋषिकापतये नमः। गृहाणार्घ्यमया दत्तं राधया सहितो हरिः उमया सहितो हरः। ल सबैले फुल लिनु, अब शङ्ख घण्टा राखौँ भयो। ल हातमा फुल लिनु त, पुष्पाञ्जली गर्ने, अब पाती चढाउने सबैले। ल फुल लिनु, अब हातमा फुल लिनु है, ती लिएर बस्नु, आफू बसेकै ठाउँमा उभिनु। ल फुल लिनु सबैले। पाद पङ्कजं ध्येयं सदा परिभवग्नमभीष्टदोहं तीर्थास्पदां शिवविरिञ्चिनुतं शरण्यं वृत्यात्यहं प्रणतपालभवाद्दिपोतं वन्दे महापुरुषते शरणानां पतिं वन्दे सूर्यशशाङ्कवन्दिनयनं वन्दे मुकुन्दाप्रियं वन्दे भक्तजनाश्रयं च अखिलस्य प्रसीद विश्वेश्वरि पाहि विश्वं त्वमेश्वरी देवी चराचरस्य। श्रीकृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव, श्री श्याम नारायण हे मुकुन्द, लक्ष्मीपते केशव वासुदेव। भागवत पुराण पुरुषोत्तमाय नमः। मण्डवादि स्थापित देवी देवताभ्यो नमो नमः। चढाइदिनु। एक अध्याय पाठ सुनेर अनि हामी विश्राम गर्नेछौँ। अनि भोजन प्रसादी जे जस्तो बनेको छ सबैले ग्रहण गरौँ अनि हामी ग्रहण गरेर अनि कथा सुन्नेछौँ केही क्षण पछाडि। ल एक अध्याय पाठ सुन्नेछौँ, सबैजना बसौँ अब फुल चढाएर 2 मिनट बसौँ सबैजना। अब आज हामी पहिलो दिनको भागवत महापुराणको सत्रमा छौँ। अब पहिलो सत्रको कार्यक्रम एक अध्याय पाठ सकेर हामी विश्राम गर्नेछौँ। ओम। ल कर्ताज्यूले पानी समाइदिनु हजुरहरूले। अध्याय पाठ सुनौ सबैले। जो पाठ म सुनाउँदैछु यो विशेष गरी पितृको लागि हो। हामी त केही बुझ्दैनौँ, अहिले नेपालीबाट हामी कथा सुन्नेछौँ गुरुजीको मुखारविन्दबाट। एक अध्याय विशेष गरी पितृको लागि, अनि हामी सबैले पनि सुनौ पाठ। ओम श्री परमात्मने नमः। नमो भगवते वासुदेवाय नमो नमः। ओम तत्सत् नमो भगवते वासुदेवाय नमः। श्रीमद् भागवत महापुराणम प्रथम स्कन्ध अथ प्रथमोऽध्यायः। जन्माद्यस्य यतोऽन्वयादितरत चारे किं वा परिरीश्वर सद्यो हृद्यव्रते कृतिभिः सूत्रविधिवीक्षणा निगमकल्पतरोर्गलितं फलं सुखमुखादमृतं द्रवसंयुतं पिबत भागवतं रसमालयं मुहुरहो रसिका भुवि भावुकाः। नैमिषे निमिषे क्षेत्रे ऋषया शौनकादय सत्रं स्वर्गाय लोकान् सहस्रसमासत तैकदा तु मुनयं प्रतौ तौताग्नय सत्कितं सुतमासीनं प्रप्रचलितमादरत्रिशय ऊचुः। तया खलु पुराणानि सेत्यासानि चानग आख्यातानि दितानि द्वादशसहस्राणि यन्युत यानि वेदमेधां श्रेष्ठो भगवान् बादरायण अन्ये च मुनयं सुत परपर विरो विरो वेत्ततं सर्वं तस्य मदनुमदनुग्रह ब्रूहि सिंहशिशवे गुरौ गुह्यमप्युत तत्र दत्तयुष्मान् भवितां वेदमिश्रितं पुंसामेकानुशेषं तनि संसितुमरसि प्राणान् पायसं सद्भे कलयस्मिन् युगे जना मन्दा सुमन्दमतयो मन्दभागमुपदता भूरिणि भूरि कर्माणि श्रोतव्यानि विभागस अत सादृदयसारं समुदिति मनीषया ब्रूहीनं सधारणमेत्मं सम्प्रसीदति सुतं जानसि भद्रं ते भगवान् सततं पते देवक्यं वसुदेवस्य जातयस्यं जिगीर्षया तन्नं सुषुमानानां मनुनुवर्णितं यस्य अवतारभूतानां क्षेमाय च भवाय च आपनं संस्थिते घोनाय नाम विवशो गुणान् ततः सद्यो विमोच्यत यद्धेते सव स्वयं यत्पाद संशयं सुतं मुनयं प्रशमायनां सद्य पूर्णिमां तुष्ट सुधनं तदुसेवया कुर्वान् भवलोकाद्यं पुनः शोकेन कर्मणं शुद्धिकामनुशृतं कलिमलमलापहं तस्य कमन्दाराणि परिगीतानि सूरिभिः ब्रूहिणं सतनां लीलया दत्तं कला अथ कैरमिते मम कथा शिवा लीला विधवा समीरे मस्तिमाय वा भयं तु वितिश्रमम् उत्तमा शोकविक्रमे यदि क्षणमसो ज्ञानं स्वद स्वद पदे पदे कीर्तिवान् केलिवर्याणि स रामेण केशव अतिमत्यन भगवान् गुणकपट मानुष कलिनामागतमाज्ञां चेतमिन् वैष्णवे वयम् आसीनां दीर्घसत्यनां कक्षणां सक्षणां हरे तं न सन्दर्शितो धातं दुष्टनां नृत्यवर्षतां कलेश्वतरं पुंस कणदां वार्णवां ब्रूहि योगेश्वरे कृष्णे ब्रह्मण्य धर्मवर्मणि स्वकष्टमदनुपेते धर्मकं शरणं गतः। जय जय श्रीमद्भागवते महापुराणे पारमहंस्यां प्रथमस्कन्धे नैमिषोपाख्याने प्रथमोत्सवः। श्रीकृष्ण गोविन्द हरे मुरारे हे नाथ नारायण वासुदेव श्री श्याम नारायण हे मुकुन्द लक्ष्मीपते केस्तव वासुदेव कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। भक्तवत्सल भगवानको श्रीमद् भागवत महापुराणको अष्टादश महापुराणको सप्ताह ज्ञान महायज्ञको यज्ञ पुरुष भगवानको वैदिक सत्य सनातन धर्मको गौ माताको आयोजक परिवारको काश्यप गोत्रका दिवंगत पितृगणहरूको समस्त मातृवर्गहरूको आजको आनन्दको अहिलेको कलश यात्राको जय जय श्री राधे श्याम। हर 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 महादेव शम्भो। ल आरती सेकौँ। पाप होम पाप कर्माणं पापात्मा पाप सम्भव त्रायमां पुण्डरीकाक्ष सर्वै पापहरो भवः। ल भक्तजन, अब आज हाम्रो पहिलो दिन, प्रथम दिन कलश यात्रा अनि मण्डप पूजा।
भक्तवत्सल भगवानको जय जय। साँझ 7 बजेबाट ज्ञानमञ्च, धार्मिक ज्ञानमञ्च, रिचार्ज कार्ड सबै कार्यक्रमहरू हुन्छन्। वरिपरिबाट सबैजना आउँ है, आनन्द लिउँ। यसै गरेर अब आरती गरौँ है, सबै
ल आरती बाल्नु होला, त्यत्तिकै राख्नु त्यो। ल बालिदिनु आरती। ओम वेदगुं अभिः प्रसन्ननमे अस्तु तस्य वीरगुं सर्वगुणगुं सुस्तय आत्मसनि प्रजासनि पशुसनि लोकस्मिन् भयसंयज्ञः प्रजं बहुलामे करोतन्नं पयोरे त्वस्मा सुरसः।
भगवते जी आरती गाओ, भगवत जी को आरती गाओ, भगवत जी को आरती गाओ, राधा कृष्ण को शरण जाओ, राधा कृष्ण को शरण जाओ।
प्रदक्षिणां पदे पदे। ल अर्घ दिनु, अरूले हात जोडौँ पुष्पाञ्जली। गजाननं भूतगणादिसेवितं कपितजम्बो फलचारुभक्षणम् उमासुतं शोकविनाशकारकं नमामि विघ्नेश्वरपादपङ्कजम्। ध्येयं सदा परिभवग्नमभीष्टदोहं तीर्थास्पदं शिवविरिञ्चिनुतं शरण्यं भृत्यार्तिहं प्रणतपालभवाब्धिपोतं वन्दे महापुरुषते शरणारविन्दम्। ईशान विष्णुकमलासनकार्तिकेयं मन्मित्रयाकरजनी सगणेश्वराणं रौचामरेन्द्रकलशोद्भवकश्यपानां पादान् नमामि सततं पितृमुक्तिहेतो। सच्चिदानन्दरूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रय विनाशाय श्रीकृष्णाय वयं नमः। मन्त्रपुष्पाञ्जलिं समर्पयामि। गणाधिपतये नमः। लक्ष्मीनारायणाभ्यां नमः। भागवत पुराण पुरुषोत्तमाय नमो नमः।
चढाइदिनु होला सबै पुष्पहरू।
ॐ यो शान्ति अन्तरिक्षगुं शान्ति पृथिवी शान्ति राप शान्ति रोखदयः शान्ति वनस्पतयः शान्ति विश्वे देवा शान्ति ब्रह्म शान्ति सर्वगुं शान्ति शान्तिरेव शान्ति सामा शान्तिरेधिः।
अभिषेक
ल आरती सेकौँ सबैले। हामी टीका प्रसाद पञ्चामृत फलहरू लिएर सबैले जानु होला। अब यो ल टीका ग्रहण गरौँ। अब सबैजना हातको पवित्र खोलेर एउटा टपरीमा राख्नु होला। भोलिलाई फेरि पवित्र खोलेर राखौँ, भोलिलाई फेरि त्यही चाहिन्छ। गुरु टीका अलिकति दिनु त यहाँ। गणेश गुरु टीका अलिकति दिनु यहाँ लगाइदिइहाल्छु म पनि, दुईजना लाउनु छिटो हुन्छ।
6 महिना नै हामीले पढेका, गाग्रो त फुटेको थिएन नि, पानीको गाग्रो झरो तलबाट भिरबाट गएर लड्दाखेरि के आधा गाह्रो पानी त थियो, अप्रिय घटना हुँदैन थियो। तैँले पुरै सुनिनस्, गाग्रो झरेको मात्रै बुझिस्, त्यही भएर तैँले भनेको मिलेन, मैले भनेको मिलो भने चित्त बुझेछ उसलाई, हो रहेछ। पुरै ध्यान दिएर नसुन्दा त यस्तो पो हुँदो रहेछ त त्यो विद्या पनि। जसले पूर्ण रूपमा ध्यान दिएर सुन्दैन, जसले पूर्ण रूपेण ध्यान दिएर सुन्दैन, उसलाई त्यस्तै हुँदो रहेछ। यो कुरोहरूको ज्ञात भयो उहाँलाई, यो कुरोहरूको जानकारी भयो ती दुवैजना ज्योतिषीहरूलाई। अनि अब यो कुरोको जानकारी भए पछाडि के भयो त भन्दा अब त गाउँलेहरू सबै खुसी भयो हो। ए हाहाकार भयो, चारैतिरबाट खुसियाली भए, ल ज्योतिषीहरू जान्ने रहेछन् भनेर डोरी खोले, गुरुजी आज के खाने तपाईँहरूले जे भन्नुहुन्छ हामी त्यही खाने भन्दा गुरुजीहरूले भन्नुभयो खिर खाने भने। के खाने भने खिर भने। अब खिर खानुपर्छ हामीले भनेर आज के थियो त भनेर भन्दा खिर खाने भनेर भने घरबाट आज कसैले घरमा भात नपकाउने, घरमा कसैले खाना नबनाउने, गुरुहरूले पकाएकै खिर खाने भन्ने। तर कसको घरमा दुध छ, चिनी छ, सबै चिजहरू भेला पार्ने भनेर भने नभन्दै गाउँलेहरूले खुसियाली भयो, आमाको छोरो आएकोमा खिर पकाएर खाने भयो। गुरुहरूले अब खिर पकाउन थाल्यो। दुवैजना गुरुहरूले के गर्न थाल्नुभयो? खिर पकाउन थाल्नुभयो। दुधका दुध गाई गाउँबाट दुधहरू आए, गाउँबाट कति हो कति हो दुध आए, किन भन्दा सबैको गाईका गोठहरू थिए, गाईको दुध दिन्थे। आजभोलि त गाई पाल्छौँ, गाईले दुध पनि दिँदैन। तपाईँहरूलाई म भनिदिन्छु, तपाईँहरूको घरमा गाईले दुध दिएन भने अर्जुनका 10वटा नाम छन्, 10वटा नाम एउटा हाँडीमा लेखेर गाईको गोठमा झुन्ड्याइदिनु भयो भने गाईले दुध कति दिन्छ दिन्छ। खालि हामी त डाक्टर बोलाउँछौँ, हुन त अहिले गाईको गोठै छैन, के पाएर झुन्डाउनु। तैपनि कसैले गाई पाल्नु भएको छ, गाईले यो अर्जुनका 10वटा नाम जसले घरको भित्तामा राख्छ भने वास्तुको पनि दोष हुँदैन भने। अर्जुनो किरीटः प्रार्थः सत्य च फाल्गुनादयः कीर्ति गाण्डीवधारी च विजया च विभवसुः। यी अर्जुनका 10वटा नामहरू सुनिराख्नुहोस् है। गाई पाल्नु भएको छ भने यो हाँडी भनेको त बुझ्नुहुन्छ नि, हानि छैन होला। हाँडी भनेको त्यो माटाको हाँडी क्या थाहा छ नि, अहिलेसम्मको पुस्तालाई त थाहा छ, पछिकालाई थाहा नहोला। त्यो हाँडीमा तपाईँको खरानीले यो नामहरू लेखिदिनु अरे। पार्थ अर्जुनको एउटा नाम, जिष्णु, किरीटी अनि सत्यसची, फाल्गुन, कीर्ति, गाण्डीवधारी, धनञ्जय, विजया अनि विभत्सु, यी 10वटा नामहरू हुन्छन्।
यो 10वटा नाम पनि गाईको गोठमा राखिदिनाले गाईमा कुनै दोषहरू लाग्दैन, कसैको नजर लाग्दैन, गाई फुकफाक पनि गर्न लाउनु पर्दैन, यी 10वटा नाम झुन्ड्याइदिनु। त्यस्तो ए सबैका घरमा गाई, सबैले गाई पालेका, कसैले दुध लिएर आए, कसैले चिनी लिएर आए, कसैले काजु लिएर आए, कसैले किसमिस लिएर आए, कसैले तपाईँको त्यो ल्वाङ लिएर आए, कसैले दालचिनी लिएर आए, कसैले सुकमेल लिएर आए, कसैले इलायची लिएर आए, साराका सारा चिजहरू लिएर आए। किन भन्दा आज खिर पकाएर खान खुसियाली सबैले लिएर आए। खिर पकाउँदै थिए, पकाउँदा पकाउँदै घरको पूर्वपट्टि एउटा कागले आएर करायो। ला एउटाले भन्यो अब त्यो कागको पनि सकुन हुन्छ नि त। दुईटाले जो जाति ज्योतिषी जान्नेले भनेको थिएँ आज खिर त खान पाइने भयो बाबु, तर खिर त साह्रै अमिलो पो हुने रहेछ भन्यो। होइन, आज धेरै चिनी लाग्ने रहेछ भन्नु एउटा। कसरी चिनी लाग्छ भनेर भन्दा घरको पूर्व दिशातिर आएर काग करायो। सबै छ नि, घरको दक्षिणतिर दिशातिर काग कराउँदा के हुन्छ, पश्चिम दिशातिर के हुन्छ, उत्तरतिर के हुन्छ, साराका सारा वर्णनहरू छ। घरको पूर्व दिशातिर काग कराउँदाखेरि राम्रो समाचार हो, दक्षिण दिशातिर बसेर काग करायो भने अलि अप्रिय घटनाहरू सुन्न पाइने, पश्चिमतिर हुँदा पाहुनाहरू आउने, उत्तरतिर हुँदा तीर्थयात्राहरू जान पाउने, राम्रो कार्य गर्ने प्रेरणा हुन्छ कागबाट, यस्तो विचार गरिन्थ्यो। अब यहाँ के भएछ भनेर भन्दा पूर्व दिशातिर काग कराए गुलियो हुने रहेछ भनौँ, प्याच्च बोलिहाल्यो। अघि त्यही आमैको छोरो मर्छ भन्नेले चाहिँ के भन्यो, आज गुलियो खिर खान पाइन्छ भनौँ। अर्कोले भन्यो खिर आज गुलियो चाहिँ होइन अमिलो हुन्छ भन्यो। खिर कतै अमिलो हुन्छ त? हुँदैन नि। सबैले दुध ल्याएका छन्, चिनी ल्याएका छन्, सुकमेल ल्याएका छन्, दालचिनी ल्याएका छन्, कसरी खिर अमिलो हुन्छ? पकाउँदै गए पकाउँदै गए, ठ्याक्क भरे खाना खाने बेला भयो, खिर खान लागेको त खिर खाने बेलामा त अमिलो पो रहेछ। तैँले भनेको कसरी मिल्यो, मैले भनेको कसरी मिलेन भनेर सोधेछ त्यसले। अघि आमैको छोरो मर्छ भने मैले तैँले बाँच्छ भने आमाको छोरो बाँच्छु, अहिले मैले गुलियो खिर खान पाइन्छ भने तैँले अमिलो, गुरुले तँलाई धेर पढाए कि क्या हो भनेछ। मलाई थोर पढाए भन्दा उसले भन्थ्यो गुरुले थेर र थोर पढाएको होइन, बराबरी नै पढाएको, तर तैँले पुरै सुनिनस्। गुरुजीले पढाएको थियो घरको पूर्व दिशातिर काग करायो भने मिठो खान पाइन्छ, तर त्यो काग रुख कस्तोमा बसेको छ त्यो पनि विचार गर्नु है भनेर भनेको थियो। तैँले विचार गरिनस्, जुन पूर्व दिशातिर काग बसेर कराएको थियो अमिलो रुखमा बसेर कराएको। यस कारणले भयो काग दक्षिण दिशा दक्षिणमै बसाएर, घरको दक्षिणमा बसाएर काग करायो भन्दैमा नराम्रो कुन रुखमा बस्यो? गुलियो रुखमा बसेको छ, राम्रो रुखमा बसेको छ भने गुलियो फल हुन्छ नि। त्यो काग कुन चाहिँ रुखमा बस्यो त्यसको पनि फलादेश वर्णन गर्नुपर्छ। घरको पूर्व दिशातिर काग करायो बसेको ठाउँमा, तर अमिलोको रुखमा एउटा तित्री हुन्छ नि, हो तित्रीको रुखमा बसेर कराइदिएको रहेछ, त्यही भएर खिर अमिलो भएको रहेछ। तपाईँहरूलाई जिज्ञासा लाग्यो होला खिर चाहिँ अमिलो कसरी भयो त, सबैले दुध लिएर आएका थिए भन्दा सबैले दुधै लिएर आएका थिए। उतापट्टि पोखरेलले आमैकी बुहारीलाई चाहिँ हतार भएछ, दुध भन्ने ठाउँमा मोही पो लिएर हिँडिछ आधी केजी। हेर्नुहोस् है, लिएर त अब हतार भएछ, बाहिर राखेको लु सबैले दुध लिएर, बुहारी दुध लिएर जाऊ है बाहिर छ भनेर भनिदिएको, बाहिरै टाङ्ने चलन थियो, दुध पनि एकै ठाउँ थियो, मही पनि एकै ठाउँ थियो, दुधै भनेर बोकेको 2 केजी मही लिएर गएछन् 2 किलो दुधको ठाउँमा। अब एकै मन दुध भए पनि 2 केजी मही पऱ्यो भने त्यो फाट्छ कि फाट्दैन? फाटिगयो नि, अमिलो भएन त भइगयो नि लगेर। यसरी ट्याक ट्याक वचन गर्यो। त्यसैले यहाँ भन्नुहुन्छ सोहं वा श्रावयिष्यामि यथाधीतं यथामतिः। के छैन भागवतमा। त्यसैले मेरो मति जति छ, पञ्चपात्रमा जति पानी छ त्यति मात्रै मैले छोड्ने हो, सबै कुराहरू सुकेर जान्ने कोही हुँदैन। तपाईँहरूलाई म भागवत सुनाउँछु, जसको रचना कसले गर्नुभएको थियो भनेर भन्दा व्यासजीले गर्नुभएको। भागवतको रचनाकार को हुन्छ? व्यासजी। ध्यान दिनुहोस् है, बेलुका फेरि हिजोको जस्तै नहोस् नि। अब त 18 पुराणको रचना गर्ने को हो? श्री व्यासजी नै हो। अब व्यासजीका पुत्र फेरि कस्तो हुनुहुन्थ्यो भनेर भन्दा स्त्री पुंभिदा न त सुतस्य विभक्ति दृष्णेय। छोरा र छोरी चिन्न नचिन्ने मान्छे यस्तो छोरो शुकदेव। जसरी गौतम बुद्ध जन्मिने बित्तिकै 7 पाइला हिँड्नु भएको थियो, बुद्ध भगवान जन्मिने बित्तिकै 7 पाइला सर्नु भएको थियो। यसमै गरेर यहाँनिर भगवानको भनेर भन्दा शुकदेवजी त सयौँ पाइला हिँड्नु भएको थियो, सयौँ पाइला हिँड्नु भएको थियो, यति धेरै जान्ने। तर व्यासजीले आफ्ना पुत्र उत्पन्न भएर निर्विकल्प हुनुहुन्थ्यो अनि उहाँ घर छोडेर जङ्गलमा गएर समाधिमा लाग्नु भएको थियो। र व्यासजीले आज के गर्नुभएको थियो त भन्दा उनै पुत्रलाई भागवत सुनाउनु भएको थियो र उनै पुत्रले राजा परीक्षितलाई भागवत सुनाएर आफ्नो कल्याण गराएका थिए भनेर भन्दा सुतजीले सोध्नु, शौनकादि ऋषिहरूले सोध्नुभयो के कारणले राजा परीक्षितले भागवत सुन्नु पर्यो, सुखदेवजीले कसरी सुन्नुभयो, गङ्गा नदीको तटमा सुनाइदिनु भयो। यो कथा विस्तारले सुन्नुहोस् र भागवतको रचना कसरी भयो। त्योभन्दा अगाडि हामी सुखदेवजीको जन्म प्रसङ्ग सुन्न चाहन्छौँ भनेर भने अब सुखदेवजीको जन्म प्रसङ्ग थोरै म सुनाउँछु तपाईँहरूलाई। यहाँ भागवतको प्रमुख पात्र भनेको आदरणीय सन्त श्री सुखदेवजी महाराज हुनुहुन्छ। सुखदेवजी उहाँ गोलोकमा एउटा सुँगा रहेछ। गोलोक भनेको राधा र कृष्ण विराजित हुने ठाउँ। गोलोकमा एउटा सुँगा थियो, त्यो सुँगाले जहिले पनि जय श्री राधे जय श्री राधे भन्दो रहेछ। राधा रानीलाई मन परेन। हे सुख साधक, तिमीले अब गएर कृष्ण नामको प्रचार गर, जाऊ धरतीमा भनेर पठाइदिनु भयो। र उहाँ गोलोकमा बस्ने सुगा आज अमर गुफामा आएछन्। एक दुईटी देवर्षि नारदजीले माता पार्वतीलाई भनिदिनु भयो, माताजी तपाईँलाई बाबाले कति माया गर्नुहुन्छ? भोले बाबाले भन्दा सती देवीले भन्नुभयो त्यो पनि भन्ने कुरो हो, माया पनि वर्णन गर्न सकिन्छ र धेरै गर्नुहुन्छ नि माया, धेरै स्नेह गर्नुहुन्छ। त्यसो भए बाबाले धेरै माया गर्नुहुन्छ भने बाबाले गलामा नरमुण्ड माला लाउनु भएको छ नि, त्यो कहाँबाट आयो सोध्नु त एकचोटि गएर। बाबाले घाँटीमा लगाएको माला कहाँबाट आयो, को हुन् यिनीहरू, गएर सोध्नुहोस् त भनेर भन्दा हवस् भन्नुभयो। सतीदेवीले विनम्र अनुरोध गरिन्, बाबा म हजुरकी पत्नी हुँ, पतिका हरेक कुराहरूको चाहना श्रीमतीलाई जान्ने इच्छा हुन्छ, हजुरले गलामा लाउनु भएको छ नि माला, यी माला को हुन्, कहाँबाट आयो भन्दा भोले बाबाले भन्नुभयो सतीदेवी यो सबै तिमी नै हो। कहिले उमा भयो, कहिले काली भयो, कहिले चण्डिका भयो, कहिले तारा भयो, जति जति तिम्रा रूपहरू थिए ती सारा साराका रूपहरू तिमीले देह त्याग गर्दै गयौ, मैले माला बनाउँदै गएँ, यो सबै तिमी हौ। बाबा म यतिचोटि मरिसकेँ, तपाईँ चाहिँ मर्नु भएको छैन भन्दा म त मर्दिनँ त सतीदेवी भनेर भन्नुभयो। किन भन्दा अमर कथा पान गरेको हुनाले म मर्दिनँ। सतीदेवीले भने मलाई पनि त्यो अमर कथा सुनाइदिनुहोस् न त, मलाई पनि मर्ने इच्छा छैन भन्दा भोले बाबाले भन्नुभयो देवी अमर कथा सुन्नको लागि त हरेक व्यक्तिहरूले पाउँदैन, स्त्री जातिहरूलाई अधिकार छैन। अमर कथा भनेको नि तपाईँहरू झुक्किनु भयो होला, अमर कथा भनेको हिजोदेखि सुरु गरेको यही भागवत नि अमर कथा हो, अरू कुनै पनि होइन अमर कथा भनेको। यो अमर कथा हो, यो भागवत नै अमर कथा हो। यही अमर कथा पान गरेर नि म दिव्य मुक्ति पाएको छु भन्दा मलाई पनि सुनाउनुहोस् भन्दा स्त्री जाति अधिकार हुँदैनन् फेरि देवी, जहाँ पाए ती भन्न मिल्दैन। यो सुखशास्त्र, यो भागवतको कथा अमर कथा भन्ने ठाउँ छैन, मलाई यो अमर गुफामै सुनाउनुहोस् भन्दा लु हिँड, सुनाउन चाहिँ म सुनाउँछु भनेर भोले बाबाले लिएर जानुभयो सतीदेवीलाई अमर गुफामा। डमरू बजाइदिनु भएछ भोले बाबाले, किन त्यहाँका चराचुरुङ्गीहरू सबै भागे। एउटा अहिलेको जस्तो यसरी सिस्टम राखेर सुनाउन पाइँदैन त्यो भागवत, सुखदेवजीले गर्दा मात्रै हो होइन। लु जाऊ भनेर सतीदेवीलाई लिएर जानुभयो। अनि भोले बाबाले के गर्न जान थाल्नुभयो, गुफामा गएर डमरू बजाउनु भएको थियो, चराचुरुङ्गीहरू सबै डरले उडे। तर त्यतिखेर एउटा सुँगा बिगली ठन्डा भएर खोलिएर रहेको रहेछ भुइँमा। भोले बाबाले भन्नुभयो सतीदेवी एकचोटि हेर त कोही छ कि छैन भन्दा बाबा कोही पनि छैन, एउटा अन्डा चाहिँ लडिरहेको छ भन्दा अन्डा भनेको चैतन्य हुँदैन, जडो छोडिदियो, त्यसलाई त्यहीँ छोडिदियो, लु आऊ म अमर कथा सुरु गर्छु भनेर सतीदेवीलाई अमर कथा सुरु गर्न आँट्नुभयो भोले बाबाले। आँखा चिम्लेर भन्न आँट्दै हुन्थ्यो, सतीदेवी अब बिचबिचमा तिमी निदायौ भने भनेर भन्दा भोले बाबा अमर कथा सुन्दा पनि कोही निदाउँछ भनेर भने। होइन होइन देवी, यो अमर कथाको यस्तो विशेषता छ, घरमा बस्यो भने निन्द्रा लाग्दैन, कथामा पुग्यो भने हाई हाई निन्द्रा लाग्न थालिहाल्छ। त्यसो भएको हुनाले अमर कथाको विशेषता यो निन्द्रा लाग्न सक्छ, त्यसो भए बिचबिचमा शङ्ख घण्ट बजाउँ भनेर भन्दा हुँदैन, डिस्टर्ब हुन्छ। एक काम गर सतीदेवी, तिमी एउटा एउटा स्कन्द पुगे पछाडि ओम ओम भन्दै जानु होइन। पहिले पहिले के चलन थियो भनेर भन्दा यो भागवत लाउँदाखेरि बेग्लै चलन थियो, ए धुपबाती गरो अनि अध्याय अध्यायमा गरो, कति अध्याय भनेछन् पण्डितले भनेर चर्चा हुन्थ्यो पहिले पहिले। दुई अध्याय मात्रै भने सक्छन् र ज्ञानको कुरो हुँदैन थियो, पाठ सक्नसँग सहकार्य हुन्थ्यो। ती पण्डितले त सक्दैनन् कि क्या हो भनेर गाउँमा अर्को पुराण सुरु हुन्थ्यो। एकचोटि राधे राधे भनिदिनु सबैले, राम राम राम, 7 दिनमा त के भागवत सकिन्छ र। तर गाउँमा अर्को पुराण पाठ सक्नु नि आज भागवत सक्नु होइन, यहाँका ज्ञानका कुराहरू चाहिँ बुझ्नु सबैभन्दा ठुलो सक्नु। त्यसैले राम राम सक्दैनन् होला, 40-45 अध्याय पढेछ भन्दा तिनले चाहिँ गर्ने रहेछन् भन्थ्यो।
त्यो पाठैसँग मात्रै सम्बन्धित हुन्थ्यो। अहिले चाहिँ एकाग्र भएर सुन्ने, लास्टमा हामी लक्षवर्तीहरू प्रज्वलन गर्छौँ, आरतीहरू गर्छौँ। कथामा हाम्रो एकता एकाग्रता हुनु सबैभन्दा ठुलो कुरो छ। सतीदेवी बीचबीचमा निद्रा लाग्यो भने स्कन्द स्कन्धमा पुगे पछाडि ओम ओम भन्छु भन्दा ठिक कुरो गर्यौ तिमीले भनेर भन्नु। अब प्रथम स्कन्धको कथा सकियो, सतीदेवीले ओम भन्नुभयो। द्वितीय स्कन्धको कथा सकियो, सतीदेवीले ओम भनिदिनु भयो। तृतीय स्कन्धको कथा सकियो, सतीदेवीले ओम भनिदिनु भयो। अब नवम स्कन्धको कथा सुने पछाडि सतीदेवीलाई निद्रा लाग्यो, झपी निद्रा लागेछ। नवम स्कन्धमा वंश वर्णन छ नि त, फलानाको छोरो थियो, नाति थियो, पनाति थियो भन्दा भन्दै झ्यापी सतीदेवीलाई निद्रा लागेछ। तर त्यो खोलिएको अन्डा थियो नि, त्यहाँबाट सुगाको बच्चो भइसकेको रहेछ। सतीदेवीलाई सुनाएको अमर कथा त्यो सुगाले नि सुन्न पायो। हेर्नुहोस् है, त्यो सुगाले सुन्यो अमर कथा। र अब सतीदेवीले ओम भनिनन् भने त भोले बाबाले कथा बन्द गरिदिनुहुन्छ। कृष्णका कथा कहाँ आउँछन्? दशम स्कन्धमा आउँछन्। दशम स्कन्धको 90 अध्यायमा कृष्णका सारा लीलाहरू छन्। सबैभन्दा लामो स्कन्ध भनेको दशम स्कन्ध हो भागवतको, 90 अध्याय छन् जसमा, हैन। अब सतीदेवीले ओम भनिनन् भने भोले बाबाले कथा बन्द गर्नुहुन्छ। सतीदेवीकै स्वरमा ओम भनिदिन्छु, यो कृष्ण कथा प्रचार गर्न नि मेरो अवतार हो, भगवको हो भनेर भोले बाबा के अरे भोले बाबाले कथा सुनाइरहेको ठाउँमा त्यो हरियो सुगाले के भन्दैछ त? ओम भन्दैछ। नवम स्कन्धको कथा, दशम स्कन्धको कथा सतीदेवीले सुन्न पाइनन्, शुकदेवजीले सुन्नुभयो, त्यो सुगाले सुन्यो। त्यो टोटल कथा त त्यही बच्चाले सुन्यो, सुनाएको बच्चाले आनन्दले ध्यान दिएर कृष्णका कथाहरू सुन्यो। अनि एकादश स्कन्धको कथा पुरा भयो, द्वादश स्कन्धको कथा पुरा भयो। कृष्ण उद्धव संवाद सके पछाडि जय जय श्री राधे भन्नुहुन्छ। सतीदेवी त गोबरिरहेकी छिन् है, घराटा मारिरहेकी रहेछ। के को सुन्नु कथा त? एकदम सतीदेवीलाई भोले बाबाले भन्नुभयो राम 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 राम, बिचमा यो ओम भन्ने कसले हो त? सतीदेवी कतिखेर निदाकी त पुराण सुन्दा असल श्रोता छन् कि छैनन् वक्ताले अघि थाहा हुन्छ।
यहाँ
हाँस्ने प्रसङ्ग आउँदा हाँसिदिनु, नाच्ने भजन आउँदाखेरि नाचिदिने, हैन, सुन्ने भजन आउँदाखेरि सुनिदिने, जय जयकार लाउँदाखेरि जय जयकार लाउने हो। यस्तो ठाउँ पऱ्यो भने चाहिँ सुन्ने मान्छे रहेछन् भन्नु, नाच्ने भजन आउँदा नाच्नु पनि छैन, हाँस्ने प्रसङ्ग आउँदा हाँस्नु पनि छैन, श्रोता होइन त्यहाँ श्रोता बसेका रहेछन् भनेर थाहा पाउनु अरे। क्या तपाईँहरू त श्रोतै हो है फेरि, भक्तवत्सल भगवानको होइन। कोही कोही त्यस्तो स्वभाव हुन्छ नि, झुरुक्क पारेर बसिराख्ने, कोहीसँग लेना त देना हो। सतीदेवी त घर्राटा मारिराखेकी रहेछिन् हो। अनि त्यतिखेर के भयो त भनेर भन्दा भोले बाबा झलक जुरुक्कै उठ्नुभयो। हेर्दाखेरि त एउटा हरियो सुगाको बच्चाले पो कथा सुनेको रहेछ। राम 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 राम, लु यसले चौपट्टै गर्छ, यसले मेरो कथा बाँकी नराख्ने पो, पक्षीलाई पनि अधिकार थिएन, यसलाई म मारिदिन्छु। सतीदेवीलाई झकझक्याएर उठाउनु भयो अनि उठ उठ भन्नुभयो। जरा जुरुक्कै उठिन्, त्रिशूल लिएर भगवान शङ्कर दौडिन थाल्नुभयो। कसलाई मार्नको लागि? त्यो सुगाको बच्चालाई मार्नको लागि। यसले अमरकथा पान गरेको हुनाले सबै सक्यो, यसले बाँकी केही राखेन भनेर तुरुन्त त्रिशूल लिएर भोले बाबा दौडिनु भयो। दौडिँदा दौडिँदै जानुभएको थियो, सुगाको बच्चो भाग्दै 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 गयो। उसले विचार के गर्यो त भनेर भन्दा मलाई त मार्नु हुने रहेछ बाबाले, अब यो देह त्याग दिन्छु भनेर त्यो सुगाको बच्चोले के गर्यो त भन्दा फुत्त आफ्नो देहलाई त्यहीँ समाप्त गरिदियो। आत्मा निकालेर वेदव्यास ऋषिकी पत्नी जसको नाम थियो पिङ्गला, वेदव्यास ऋषिकी श्रीमती के नाम थियो? पिङ्गला। यी पिङ्गला बिहानै केश नुहाकी रहेछिन् अनि केशको पानी झार्दै रहेछिन्। त्यतिखेर हाइकी हाई आएछ। राम्रो होइन नि बिहान नुहाउने बित्तिकै हाई आउनु, ऐना हेर्नु, टिका लाउनु, कपाल कोर्नु, यो सबै बिहान 12 बजेभन्दा यता नि गरिहाल्नु पर्यो। अपराह्नको उता कोर्यो भने आयु घट्छ। एकचोटि राधे राधे भनिदिनुहोस् सबै, अलि ठुलो स्वरमा भनिदिनुहोस् न हौ, राधे राधे। के के थियो त भन्दा ऐना, जसले बिहान ऐना हेऱ्यो भने आयु बढ्छ। बिहान टिका लाउने मान्छे दीर्घजीवी हुन्छ। बिहान कपाल कोर्नु राम्रो हो, तर मध्याह्न उत्तर पछाडि टिका लाउनु अनि काइँयो कोर्नु, कपाल कोर्नु, होइन, यी सारा कुराहरू गर्नु भने के हुन्छ भन्दा दीर्घजीवी नहुनु, यो लक्षण राम्रो होइन खास हो त्यस्तो कुरा। अब बिहान उठ्ने बित्तिकै हाई आउनु कसरी राम्रो हो त? तपाईँहरू आफै भन्नुहोस् न, राम्रो होइन नि त। उठेकी मात्रै छन्, फेरि केस टाउको चिसै छ।
अनि हाई आएछ। त्यतिखेर हाई आएको बेलामा त्यो सुँगाको बच्चाले आफ्नो ज्यान बचाउनको लागि के गर्यो त भनेर भन्दा सूक्ष्म रूप त धारण गरिसकेको थियो, जुन तत्त्व थियो आत्मतत्त्व, त्यो सर्लक्क लगेर गएर वेदव्यास ऋषि हाई गरेको बेलामा भुप्लुक्क भित्र गएर बस्यो। अब भोले बाबाले ढोका ढकढकाउन थाल्नुभयो व्यासजीको आश्रम, ढोका खोल व्यास, ढोका खोल भन्नुहुन्छ। ढक्की ढक मार्नुभयो। अनि व्यासजीले ढोका खोल्नुभयो, हेर्दाखेरि त साक्षात् भगवान महादेवको दर्शन गर्न पाउनुभयो, शिवशङ्कर भगवानको। चराचर जगतका स्वामी भोले बाबा आज आफ्नो द्वारमा आएको देख्दा गदगद हुनुभयो। फुल लिएर भगवान शङ्करको प्रार्थना गर्न थाल्नुभयो। आउनुहोस् हामी पनि एउटा मिठो भोले बाबाको भजनमा आनन्द लियौँ सबैजना। भगवानको कृपा परम्पार छ, महेश्वरको यो नाम लियौँ। व्यासीको कुटीमा स्वयं दर्शन दिनको लागि पुग्नुभयो, तर एउटै मात्रै उद्देश्य थियो, त्यो बच्चालाई मार्नको लागि। मार्नुहुन्छ कि मार्नुहुन्न? एउटा भजनमा स्वागत गरौँ शङ्कर भगवानको।
जय हो। हाम्रो भोले बाबाको कृपा पार छ, हाम्रो भोले बाबाको कृपा पार छ, लीला पार छ, महिमा पार छ,